शान्त, शान्त, स्थिर, स्थिर। पुरै आफ्नो शरीरको याद, शरीर पुरै स्थिर भएको छ, शान्त छ, शरीर स्थिर भइसकेको छ। महसुस गर्ने शरीरको सबै अङ्ग अङ्गमा पुरै प्राणवायु चाहिँ पुरै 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 फैलिएको चाहिँ छ। पुरै कोष कोषमा हाम्रो चाहिँ अक्सिजन पुरै भरिएको चाहिँ छ। महसुस गर्ने पुरै शरीरमा पुरै आनन्द आएको चाहिँ महसुस गर्ने। श्वास प्रश्वासको हाम्रो अभ्यास हेर्नुहोस् त, पुरै हाम्रो नाडी एकदम हलुङ्गो हल्का भएको चाहिँ छ। हाम्रो शरीरभित्रको त्यो ऊर्जा पुरै सजिलो गरेर चल्नु सजिलो भएको छ। याद गर्ने त पुरै कति स्वस्थ, पूर्ण रूपमा हाम्रो चाहिँ शरीर पुरै स्वस्थ भएको छ। यही हो पूर्ण आरोग्यको एउटा अभ्यास आज हामीले चाहिँ गऱ्यौँ। पुरै हाम्रो मन एकाग्र भएको चाहिँ छ, मन पुरै खाली भएको छ। जब हामी हाम्रो चाहिँ ध्यान श्वासमा लगाउँछौँ यसरी हाम्रो मनमा कुनै पीर, चिन्ता, तनाव केही आउँदैन। यही मन हो हामीलाई चाहिँ सुखको अनुभूति गराउने पनि, यही मन हो हामीलाई दुःख चिन्तामा डुबाउने पनि। यही मनलाई हामीले स्थिर बनाउने अभ्यास गर्ने। आहा, महसुस गरौँ त। अब पुरै आज हाम्रो चाहिँ ध्यान माथि, अघि हाम्रो चाहिँ तालुमा जहाँबाट हामीले चाहिँ श्वास लिएको थियौँ, श्वास छोडेको थियौँ, अब दुवै आँखाको नानीले अब टक्क त्यही तालुमा हेर्ने ल, टक्क त्यही तालुमा हेर्ने, महसुस गर्ने। त्यहाँबाट हाम्रो चाहिँ आनन्दको वर्षा भइरहेको छ। पुरै परमात्माको कृपा हामीलाई चाहिँ त्यहीँबाट बर्सिरहेको चाहिँ छ। र हाम्रो यो चोखो मनमा त्यो परमात्माको चाहिँ त्यो कृपा हामीले चाहिँ पाइरहेर पुरै हामीले आफूलाई चाहिँ एकदम रोगमुक्त बनाइरहेको छौँ, हामी स्वस्थ भइरहेको छौँ। पुरै हामीमा आएको त्यो आनन्द, त्यो प्रसन्नता, त्यो उमङ्गको याद गर्ने पुरै यही हो जीवन उमङ्ग ध्यान विधिको यो विशेषतालाई महसुस गर्ने। पुरै त्यहीँ एकाग्र भएर त्यही सहस्रार चक्र, त्यही तालुमै ध्यान दिने ल, तालुमै याद गर्ने, पुरै तालुमै याद गर्ने। त्यसो गर्दाखेरि हाम्रो मन कस्तो हुन्छ महसुस गर्ने। मन भाग्नु पाउँदैन, पुरै मन पनि अब हाम्रो त्यहीँ सँगसँगै, हाम्रो आँखाको दृष्टि सँगसँगै मन पनि अब त्यहीँ एकाकार हुँदाखेरि मन पुरै मन स्वस्थ भएको चाहिँ छ, महसुस गर्ने। मन हलुङ भएको छ, याद गर्ने।
पुरै होसपूर्वक आफूलाई एकदम सजग बनाउने, याद गर्ने, खालि महसुस गर्ने। अब आफ्नो चाहिँ श्वासको याद गरौँ त, पुरै श्वासलाई हेर्नु, केही गर्नु परेको छैन, श्वास आफै आओस् आफै जाओस्, पुरै केही गर्नु परेको छैन। ध्यान एकदम तालुमै है त, पुरै दुवै आँखाको नानीले तालुमा हेरिरहेको छ, पुरै तालुमा तातो चिसो अथवा केही सक बगावट केही न केही त्यहाँनिर संवेदना आएको हुनसक्छ, महसुस गर्ने। पुरै त्यहाँबाट आनन्दको वर्षा भइरहेको चाहिँ छ र त्यो आनन्द पुरै हाम्रो मनमा, हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा पुरै फैलिरहेको छ, त्यो महसुस गर्ने। र एकदम अहोभाव, धन्यवाद, कृतज्ञता भावले आफूलाई पुरै डुबाउने। हरियो सत।
हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, हे मन।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा।
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने,
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजोमाया सर्वव्यापी अनहद धुन, तेजोमाया सर्वव्यापी अनाहद धुन।
ध्यानबाट बाहिर आउन चाहने मित्रहरूले आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ। शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिनेतिर कोल्टो फर्काएर
हे मन
सजिलो आसन बसौँ।
हृदयको बाणी सुन, हे मन।
आँखा बन्दै रहोस्, हातलाई ज्ञान मुद्रामा राख्ने, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा होस्, कम्मर ढाड गर्दन शिर सिधा, आँखा कोमल बन्द।
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ,
अब तीन पटक लामो र गहिरो श्वास लिउँ।
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ, निराकार मौनभित्र सर्वप्रिय धुन, निराकार मौनभित्र सर्वप्रिय धुन।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
हे मन हृदयको बाणी सुन, हे मन। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, आनन्दको महासागर छचल्किए जस्तो, भावातीत शून्यतामा प्रकट हुने धुन, भावातीत शून्यतामा प्रकट हुने धुन। हे मन
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ।
हृदयको बाणी सुन, हे मन
मेरुदण्ड सिधा होस्, थोरै शिरलाई मात्र निहुराउने, अत्यन्तै भक्ति पूर्वक, प्रेमपूर्वक,
हृदयको बाणी सुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, हे मन।
श्रद्धा र समर्पण भावका साथ अब हामी गुरुवन्दना गर्नेछौँ। ओमकारम बिन्दु बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ।
र बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ गुरुदेवहरूप्रति, मातापिताप्रति। र पुरा आफूलाई एकदम अनुग्रह भाव राख्दै बिस्तारै अब आफ्ना दुवै हातलाई घर्षण गरौँ, एकदम प्रेमपूर्वक एकछिन घर्षण गरौँ र हत्केलामा आएको जो तापको महसुस गरौँ। हत्केला तातेको पनि छ र त्यो तातो हत्केलालाई लगेर आँखामा विसर्जन गरौँ यसरी बिस्तारै। र त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ अनि हत्केलाको स्तुति गरौँ।
हृदयको बाणी
कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थिति ब्रह्म प्रभात कर दर्शनम।
हृदयको बाणी सुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरू तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरू तेरो
हरि ओम। अहिले हामी ध्यानबाट बहिर्जगतमा आइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र सहभागी कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरूले आजको यो साधनामा आफूलाई पुरै डुबाएर एकदमै चाहिँ एकाग्र चित्त भएर साधना गर्नुभएको छ। हामीले चाहिँ सबैजनाले त्यसो गरेर आफूलाई एकदम आनन्दित बनाउन सक्यौँ। यसको निम्ति म हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र अनि यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्न।
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने,